मासु खुवाउन भनेर मैले आफैले भान्से लागेर पकाएर ल्याएको छु। तिमीले पकाउँदा सबैभन्दा पहिला मलाई चाख्न दिन्थ्यौ, त्यही भएर मैले पकाउँदा तिमीलाई चाख्न भनेर लिएर आएको छु। उठ, उठ न, उठ त। तिमीले खान्छौ भनेर आज मैले आफैले पकाएर ल्याएको छु कमला। अब त नरिसाउ न ल, हामीबाट गल्ती भयो, माफ गरिदेऊ। के कमलाले रामलाई माफी दिन सक्दिन होला त? राम र कमला बिचको यति दह्रो सम्बन्ध त्यति कुराले समाप्त हुन्छ होला त? तिमी रिसाउँदा त मेरो यो अवस्था भइसक्यो। छोडेर जाने कुरा नगर न है, म तिमी बिना बाँच्न सक्दिनँ। तिमी मात्र खुसी भएर बस्थ्यौ, म तिम्रो लागि जे पनि त्याग्न तयार छु, तर रामले कमलालाई त्याग्न सक्दैन। मलाई गाली गर, पिट, झगडा गर, तर तिमीबाट टाढा नबनाऊ कमला, किनकि हामी अर्को जुनीमा एक हुन्छौँ हुँदैनौँ थाहा छैन, तर यो जुनीमा राम कमला बिना बाँच्न सक्दैन। कमला।
बिन्ती छ राम, अब तपाईँ मेरो पछि नलाग्नुहोस्। मुनालाई सम्हालेर अगाडि बढ्नुहोस्। तपाईँले मलाई जति नै माया गरे पनि तपाईँप्रति मेरो मनको कुनै पनि कुनामा माया छैन।
किन झुटो बोल्छौ कमला? तिम्रो मनमा म प्रति कुनै माया थिएन भने तिम्रो आँखाबाट आँसु किन झर्दैछ? तिम्रो आँखाबाट बहेको आँसुले अझै पनि कमलाले रामलाई माया गर्छ भन्ने दर्शाउँछ। अझ तिमीले यो मासु खानुपर्छ। तिमीले खाइनौ भने म पनि खान्न, भोकै सुत्छु। ल्याउ त, यति खाऊ, ल्याउ न, खाऊ न बाबु, म खुवाइदिउँ त, म खुवाइदिन्छु।
बिन्ती छ राम, अब तपाईँ मेरो नजिक हुन नखोज्नुहोस्। अब त तपाईँको अनुहार देख्न साथ मलाई टर्चर हुन थालेको छ। अब योभन्दा अगाडिको यात्रामा रामको साथमा कमला कहिले हुने छैन। अब राम र कमला बिचमा कुनै पनि नाता र सम्बन्ध बाँकी छैन। मैले छुट्नको लागि सबै कागज मिलाउन लगाएकी छु। भोलि कागज लिएर आउँछु। हस्ताक्षर गरेर तपाईँको जिन्दगीदेखि मलाई सधैँको लागि मुक्ति दिनुहोला।